राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने धरौटीमा छुटेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा लामिछानेलाई जिल्ला अदालत कास्कीले धरौटीमा छाड्ने आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। अदालतको आदेशसँगै लामिछानेले अब बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनेछन्। न्यायाधीश राईको इजलासमा बिहिबार सरकारी वकिलहरूको जवाफी बहससँगै उक्त मुद्दामा थुनचेक बहस सकिएको थियो। बिहिबार उच्च सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता गोविन्दराज गौली र जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जवाफी बहस गरेका थिए। न्यायाधीश राईको इजलासमा पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुनचेक बहस हुँदै आएको थियो। प्रतिवादीहरूका तर्फबाट कानुन व्यवसायीहरूको बहसपछि बुधबार सहकारी पीडितहरूका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। उक्त सहकारीको रकम अपचलन मुद्दामा लामिछानेसहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनचेक बहस भएको हो। सहकारीको रकम अपचलनको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध गएको 7 पुसमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा समेत मुद्दा छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलिरहेको छ। कास्की प्रहरीले लामिछानेसहित 51 जनाबाट 1.5 अर्ब रुपैयाँ बिगो असुल्नुपर्ने र सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीलाई राय दिएको थियो। लामिछानेका हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगोको दोब्बर जरिवाना लगाउनु पर्ने राय प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। लामिछानेसँग सहकारी ठगी अन्तर्गत सामूहिक बिगो 1,62,65,000, व्यक्तिगत बिगो 1 करोड 75 लाख सहित सम्पत्ति शुद्धिकरणमा 27,89,44,000 रुपियाँ बिगो मागसहित अभियोग पत्र दर्ता भएको छ। प्रहरीले सहकारी ठगी अन्तर्गत सामूहिक बिगो 1,62,65,000, व्यक्तिगत बिगो 1 करोड 75 लाख सहित सम्पत्ति शुद्धिकरणमा 27,89,44,000 रुपियाँ बिगो कायम गर्नुपर्ने राय अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अभियोगपत्र दर्ता भएकाले उनको सांसद पद निलम्बन भइसकेको छ। लामिछाने सहकारी ठगी र सङ्गठित अपराधको अनुसन्धानका लागि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। यसैगरी रविसँगै सहकारी ठगी आरोपमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि अदालतले धरौटीमा छाड्ने आदेश दिएको छ। जोशीलाई 88 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। उनी गोर्खा मिडिया नेटवर्कका सञ्चालक मध्ये एक थिए। अदालतले रवि र जोशीसहित पछिल्लो पटक मुद्दा दायर भएका 7 जना आरोपीहरूलाई धरौटीमा छाड्न आदेश दिएको छ। रविलाई 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको अदालतले छविलाल जोशीलाई 88 लाख, रामबहादुर खनालसँग 15 लाख, लीला पछाइसँग 37 लाख, आरती गुरुङ र मिना गुरुङसँग 5-5 लाख र कृष्णबहादुर गुरुङसँग 1 लाख रुपियाँ धरौटी माग गरेको छ। धरौटीमा छाड्ने आदेश दिए पनि रवि पुनः पक्राउ पर्न सक्नेछन्। राजनीतिमा आउनु अघि टेलिभिजनकर्मी रहेका लामिछाने गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक थिए। विभिन्न सहकारीबाट अवैध रूपमा गोर्खा मिडियामा पुगेको बचत रकम खर्च गर्ने क्रममा प्रबन्ध निर्देशकका हैसियतमा लामिछानेको पनि संलग्नता देखिएको आरोपमा उनी विरुद्ध अन्य जिल्लामा पनि अनुसन्धान भइरहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने सहित विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख रामहरि काफ्लेले अभियोजनसँगै लामिछानेलाई काठमाडौँमा पनि बयानका लागि झिकाउन माग गरिएको जानकारी दिए। अभियोजनसँगै हाल पोखरामा रहेका प्रतिवादीहरूलाई बयानका लागि काठमाडौँ झिकाउन हामीले माग गरेका छौँ, उनले भने। त्यसकारण लामिछाने पोखराबाट धरौटीमा रिहा भए पनि पुनः पक्राउ पर्ने अवस्था रहेको अभियोजनकर्ताहरूले बताएका छन्। अभियोग लागेको व्यक्ति बाहिर भए पनि पक्राउ पुर्जी जारी हुन्छ। थुनामै रहेको व्यक्ति कारागार मार्फत पठाइन्छ। धरौटी वा जमानतमा रिहा भएको व्यक्तिलाई बाटोको म्याद मात्रै लिएर माग भएको स्थानमा पठाउनु पर्ने हुन्छ, काफ्लेले भने। लामिछानेलाई विपक्षी बनाएर काठमाडौँमा मुद्दा दर्ता भइसके पनि चितवन, पर्सा र रूपन्देहीमा पनि उनी विरुद्ध दर्ता भएको उजुरीमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसकारण लामिछाने एउटा अदालतबाट रिहा भए पनि अर्को जिल्लाको अदालतको आदेशमा पक्राउ पर्ने सम्भावना रहेको जनाइएको छ।